हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यो भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। र आजको यो भिडियोमा चाहिँ हामीहरू जान्नेछौँ कि मलेसियाबाट आएको डिमान्डको बारेमा। यदि तपाईँहरू पनि मलेसिया फ्री भिजा फ्री टिकटमा जान चाहनुहुन्छ भने यो चाहिँ तपाईँहरूको लागि गोल्डेन अपर्च्युनिटी रहेको छ। यसमा चाहिँ तपाईँहरूले अवश्य पनि एप्लाई गर्नुहोला। आजको यो भिडियोमा चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु कि कसरी तपाईँहरू यो डिमान्डमा जान सक्नुहुनेछ, कुन पद रहेको छ, स्यालेरी कति रहनेछ, त्यसै गरी यसलाई अनलाइनबाट कसरी एप्लाई गर्ने, सबै कुराहरू आजको यो भिडियोमा तपाईँले जान्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ आजको यो भिडियोलाई। मलेसियाबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको पूर्ण स्वीकृत मिति चाहिँ 2082 साल 4 महिना 14 गते, यानि कि भर्खरै यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ तपाईँहरूको 328167 रहेको छ। यदि तपाईँहरूको यसको लट नम्बर चेक गर्न चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा वेबसाइटको लिङ्क छ, गएर चेक गर्न सक्नुहुनेछ। त्यसरी यसमा चाहिँ एउटा पदको लागि मात्रै डिमान्ड आएको छ, जो कि प्लान्टेसन वर्करको लागि, जो कि 50 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको बेसिक स्यालेरी चाहिँ 56,031 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ भने प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै पाउनुहुनेछ। त्यसरी यसमा फुडको अप्सन चाहिँ छैन, तपाईँलाई फुड चाहिँ आफैले म्यानेज गर्नुपर्ने हुन्छ भने चाहिँ बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानको लागि लागत कति लाग्छ त, मैले पहिले नै भनिसकेँ कि यसमा तपाईँहरूको लागत चाहिँ लाग्दैन, सबै कुराहरू चाहिँ कम्पनीले बेहोर्नेछ। जस्तै कि स्वदेशमा गरिने मेडिकल खर्च पनि कम्पनीले बेहोर्नेछ र विदेशमा गरिने मेडिकल खर्च पनि कम्पनीले नै बेहोर्नेछ। यसमा अभिमुखीकरणको लागि पनि कम्पनीले नै बेहोर्नेछ। त्यसरी कल्याणकारी कोषको लागि कम्पनीले बेहोर्नेछ भने यसमा चाहिँ तपाईँहरूको जिरो लागत, यानि कि तपाईँहरू फ्री भिजा फ्री टिकटमा जान सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि के के कुराहरूको रिक्वायरमेन्ट छ र साथै यसमा तपाईँहरू कसरी जान सक्नुहुनेछ त। यसमा रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँहरूको एज रिक्वायरमेन्ट रहेको छ र साथै यसमा एप्लिकेबल जस्तो कि तपाईँहरू जो कामदार हुनुहुन्छ त्यो चाहिँ अलि एक्सपिरियन्स हुनुपर्ने हुन्छ यो वर्कमा चाहिँ अलि। यसमा चाहिँ तपाईँहरू नेपाली नागरिक हुनुपर्ने हुन्छ। नेपाली नागरिकता छ, पासपोर्ट छ भने चाहिँ तपाईँहरू जान सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा हामीले कसरी एप्लाई गर्ने र यो मेन पावरको नाम के रहेको छ भन्ने हो भने चाहिँ मेन पावरको नाम चाहिँ Relation Employment Service Private Limited रहेको छ र यसको मोबाइल नम्बर 9801116435 रहेको छ र यो चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त लाइसेन्स प्राप्त मेन पावर पनि रहेको छ। यदि तपाईँहरू यसलाई अनलाइनबाट एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ यदि तपाईँहरू पनि यो जबको लागि अनलाइनबाट एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ सबैभन्दा पहिले जुन भिडियो हेर्नुहुन्छ त्यसलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गरिदिनु होला। यति गरेपछि नयाँ आउने भिडियोहरूको अपडेट तपाईँहरूले सबैभन्दा छिटो पाउनुहुनेछ। अब तपाईँले अनलाइनबाट एप्लाई गर्नुको लागि चाहिँ फर्स्टमा जो टाइटल लेखेको छ टाइटलमा क्लिक गरिदिनु होला। टाइटलमा क्लिक गरेपछि अलि तल गएर यहाँनिर वेबसाइट लिङ्क भनेर आउनेछ। सिम्पल यसमा एकचोटि क्लिक गरिदिनु होला। एकचोटि क्लिक गरिसकेपछि यस्तो पेज तपाईँले पाउनुहुनेछ र यहाँनिर अनलाइन जब्स नेपाल भनेर एउटा अप्सन पाउनुहुनेछ जसमा लोगो पनि राखिएको छ। सिम्पल त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईँहरू यस्तो पेजमा पुग्नुहुनेछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भने अलि तल जानुपर्ने हुन्छ र साथै यहाँनिर तपाईँले अप्सन पाउनुहुन्छ golden jobs opportunity in Malaysia भनेर। र अहिले चाहिँ यो क्याटेगोरी वाइज छैन, यो क्याटेगोरी वाइज हुनलाई चाहिँ 3-4 दिनपछि अटोमेटिक हुनेछ। सिम्पल तपाईँले यसमा क्लिक गरिदिनु होला। सिम्पल यस्तो पेजमा आइसकेपछि चाहिँ तपाईँले यहाँनिर एप्लाई जब्सको अप्सन पाउनुहुनेछ। सिम्पल त्यसमा एकचोटि क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईँले एकछिन वेट गरिसकेपछि यहाँनिर अटो जब एप्लिकेसन जेनेरेटर भन्ने अप्सन पाउनुहुनेछ। यहाँनिर तपाईँले आफ्नो सबै डिटेल्सहरू राख्नुपर्ने हुन्छ। लाइक कि म यसमा आफ्नो डिटेल्सहरू राखिरहेको छु, तपाईँले पनि यस्तै गरी आफ्नो डिटेल्सहरू राख्नुहोला। सिम्पली यहाँनिर स्किलमा तपाईँहरूले जुन पनि स्किल छ त्यो राख्न सक्नुहुनेछ। जब रिलेटेड नभए पनि अरू जुन स्किल छ, लाइक कि तपाईँहरू यसमा यदि सेक्युरिटी गार्डको लागि आएको छ भने चाहिँ तपाईँहरू चाहिँ अरू स्किल छ, लाइक कि तपाईँ कुक हुनुहुन्छ भने पनि तपाईँले लेख्न सक्नुहुनेछ। तपाईँले धेरै जति पनि स्किल छ सबै लेख्न सक्नुहुन्छ। जस्तै कि म यहाँनिर वेब डेभलपर लेखिदिन्छु इक्जाम्पलको लागि। र एक्सपिरियन्स कति वर्षको छ भनेर यहाँनिर आउनेछ, इन इयर लेखिएको छ। सिम्पल तपाईँले नम्बर मात्र लेख्नुपर्ने हुन्छ, लाइक कि 4 वर्ष छ भने 4 लेखिदिनुहोस् र 5 वर्ष छ भने 5 लेखिदिनु होला। र प्रिभियस कम्पनी नेम के हो त्यो लेखिदिनु होला। जस्तै कि यदि छैन भनेपछि नन लेख्न सक्नुहुनेछ, यदि छ भनेपछि तपाईँले कहीँ न कहीँ काम गर्नुभएको छ भने चाहिँ अवश्य पनि त्यसको यदि होटलमा गर्नुभएको छ भने पनि होटलको नेम लेख्न सक्नुहुनेछ। सिम्पल जस्तै कि म यहाँनिर एउटा लेखिदिन्छु। त्यसपछि यहाँनिर जेनेरेट एप्लिकेसनको अप्सन आउनेछ, सिम्पल जेनेरेट एप्लिकेसनमा क्लिक गरिदिनु होला र त्यसपछि तपाईँले एउटा एप्लिकेसन लेटर जेनेरेट गरिदिनेछ। कपीमा एकचोटि क्लिक गरिदिनु होला र ओकेमा क्लिक गरिदिनु होला। त्यति गरेपछि तपाईँहरूको सक्सेसफुली यो कपी भइसकेको छ। अब तपाईँले के गर्नुपर्ने छ, ब्याक जानुपर्ने हुन्छ। एकचोटि ब्याक गइसकेपछि तपाईँहरूले यो जब एप्लिकेसन जब रिलेटेड सबै डिटेल्सहरू पाउनुहुनेछ कि तपाईँहरूको स्यालेरी कति हुनेछ, कतिजनाको लागि यो माग रहेको छ र साथै तपाईँले कसरी एप्लाई गर्ने भनेर सबै देखिनेछ। र यहाँनिर तपाईँले दुईवटा अप्सन तपाईँले पाउनुहुनेछ, एउटा कल now र एउटा इमेलको। फर्स्ट अफ अल तपाईँले इमेलमा एकचोटि क्लिक गरिदिनु पर्ने हुन्छ। इमेलमा क्लिक गरेपछि अटोमेटिक तपाईँहरूको यहाँनिर टुमा आउनेछ र सब्जेक्टमा चाहिँ तपाईँले जब एप्लिकेसन लेखिदिनु होला। जब एप्लिकेसन लेखेपछि कम्पोज इमेलमा जो कपी गर्नुभएको थियो त्यो यसरी पेस्ट गरिदिनु होला। त्यसपछि यस्तो सबै डिटेल्सहरू तपाईँहरूको आउनेछ। सिम्पल तपाईँले सेन्डमा एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि अटोमेटिक तपाईँहरू रिडाइरेक्ट हुनुहुनेछ पहिलो पेजमा। त्यसपछि तपाईँले कल नाउको बटन पाउनुहुनेछ। सिम्पल कल नाउको बटनमा एकचोटि क्लिक गरिदिनुहोस्। त्यसपछि यो जानेछ डायलर प्याडमा। अब सिम्पल तपाईँले कल गर्नुपर्ने हुन्छ र भन्नुपर्ने हुन्छ कि मैले सबै डिटेल्सहरू मैले इमेलद्वारा पठाइदिएको छु र त्यसमा चाहिँ तपाईँले आफ्नो इमेल मेन्सन गर्नुहोला, इमेल मेन्सन गर्नुपर्ने हुन्छ। र त्यति गरेपछि अवश्य पनि मेन पावरले एप्लाई गरिदिनेछ। र साथै एउटा कुरा चाहिँ तपाईँहरू कुनै पनि मेन पावरमा जाँदै हुनुहुन्छ, कुनै पनि जब्सको लागि जाँदै हुनुहुन्छ भने चाहिँ अलि पैसाको मामलामा सचेत हुनुहोला, किनकि धेरै मेन पावरले ठगेको न्युजहरू आइरहेको हुन्छ। त्यसै कारणले चाहिँ अलि सतर्कता अपनाएर नै काम गर्नुहोला। I hope तपाईँलाई भिडियो मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.